नेपाली भाषामा श्रीमद् वाल्मीकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। सुन्दरकाण्ड सर्ग 17, अशोक वनमा सीताको रखवाली गर्ने राक्षसीहरू र सीताको वर्णन। निलो जलमाथि आइराखेको हाँसको जस्तो शोभा हुन्छ, त्यस्तै शोभा अहिले निलो आकाशमाथि आइराखेका श्वेत कमल समानका निर्मल चन्द्रमाको देखिन लागेको थियो। चन्द्र भगवान आफ्नो निर्मल प्रकाशद्वारा हनुमानको सहायता गर्न लागे झैँ यिनीमाथि आफ्ना शीतल किरण फिजाउन लागे। यस समयमा हनुमानले ज्यादै गह्रौँ भारी लादिएको जलमा डुब्न लागेको डुङ्गाको जस्तो अवस्था हुन्छ, ठिक त्यस्तै अवस्था पूर्ण चन्द्रमाको जस्तो अनुहार भएकी शोकरूपी भारले पीडित भइराखेकी सीताको पनि देखे। सीतालाई हेर्दा हेर्दैमा वायुपुत्र हनुमानले डरलाग्दो अनुहार भएका राक्षसीहरूलाई केही टाढा बसिराखेको देखे। यिनीहरूमध्ये कसैको एउटा कान, कसैको एउटा आँखा, कसैको ठुला ठुला कान, कसैको कानै नभएका र कसैका किला जस्तो तिखो कान भएको थियो र कसैको नाक टाउकोमाथि टाँसिएको थियो जसद्वारा यो सास फेर्दथे। कसैको शरीरको माथिल्लो हिस्सा लामो थियो ता कसैको टाउको लामो थियो, कसैको घाँटी सानो, कसैको अति ठुलो थियो, कसैको कपाल रौँ झरेका थिए, कसैका छँदै थिएनन् र कोही त ज्यादै धेरै रौँ हुनाले रौँकै काम्लो ओढेका जस्ता देखिन्थे। कसैको लामो कान, लामो निधार, लामो पेट, लामो स्तन, लामो मुख, लामो घुँडा, लामो ओठ थियो र कसैको चिउँडोसम्म पुगेको थियो। कुनै पुड्का, कुनै अग्ला, कुनै कुप्रिएका, कुनै बाङ्गा टिङ्गा, कुनै बाउन्ने, कुनै बाङ्गो मुख भएका, कुनै कुहिरो आँखा भएका र कुनै घिनलाग्दो अनुहार परेका थिए। कुनै डरलाग्दो आकार भएका, कुनै पहेँलो वर्णका, कुनै कालो रङका, कुनै रिसाहा मिजाजका र कुनै झगडालु थिए। कसैले फलामको महाशूल र कसैले काँडै काँडा भएको मुन्द्र धारण गरेका थिए। कसैको मुख बनेलको जस्तो, कसैको बाघ, कसैको राँगो, कसैको बोको र कसैको स्यालको जस्तो थियो। कसैको खुट्टा हात्तीको जस्तो, कसैको घोडा र कसैको ऊँट जस्तो थियो, कसैको टाउको भित्र धसेको पनि थियो, कसैको एउटा हात थियो, कसैको दुईटा हात, कसैको कान गधाको जस्तो र कसैको घोडाको जस्तो थियो, कसै कसैका कान गाई, हात्ती र सिंहका जस्ता थिए। कसैको नाक ठुलो थियो, कसैको बाङ्गो र कसैको त नाकै थिएन। कसैको नाक हात्तीको सुँड जस्तो थियो, कसैको नाक माथि टाउकोमा टाँसिएको थियो जसद्वारा यो सास फेर्दथे। कसैका हात्तीका जस्ता मोटा मोटा खुट्टा थिए, कसैको गाईको जस्तो खुर थियो, कसैको खुट्टामा टुप्पी झैँ रौँ झ्याम्म परेका थिए, कसैको घाँटी, कसैको पेट र कसैका स्तन खुबै लामा थिए। कसैको नाक र मुख खुब ठुलो थियो, कसैको जिब्रो लामो थियो। यिनीहरूमध्ये कोही हात्तीको जस्तो मुख भएका, कोही बाख्राको जस्तो, कोही गाईको जस्तो र कोही सुँगुरको जस्तो मुख भएका थिए। कसैको घोडाको जस्तो, कसैको ऊँटको जस्तो र कसैको गधाको जस्तो मुख थियो। कुनै कुनै राक्षसीको आकार देख्दैमा डरलाग्दो किसिमको थियो। कोही झगडालु स्वभावका थिए। कुनै राक्षसीले हातमा शूल र कुनैले मुद्गर लिइराखेका थिए। कुनै कुनै विकट रूप भएका राक्षसीहरूको कपालको रौँ धुवाँ समानको कालो थियो। यिनीहरू सदा मदिरा पान गरिरहन्थे, किनकि मासु र रक्सीको आहार यिनीहरूलाई खुब मन पर्दथ्यो। यिनीहरू सबैको जिउभरि रगत मासु लागिरहेको थियो। रगत मासु खाने यी राक्षसीहरूलाई हनुमानले देखे, जसलाई हेर्दैमा शरीर रोमाञ्चित भइहाल्दथ्यो। ठुला ठुला हाँगा भएको रुखलाई चारैतिर घेरेर यिनीहरू बसिराखेका थिए र यस रुखमुनि कुनै किसिमको खोट नभएकी जनकपुत्री सीता बसिराखेकी थिइन्। श्रीमान हनुमानले प्रभाहीन शोकले व्याकुल परेकी र मैलले गर्दा कपालका रौँ लटा जस्तो भएकी सीतालाई देखे। सतीत्व रक्षाले गर्दा विख्यात भएकी, पतिको दर्शन नपाउनाले दुखी भइराखेकी सीता पुण्य सकिएकोले भुइँमा खसिराखेको तारा झैँ देखिएकी थिइन्। यिनले कुनै राम्रो गहना पहिरिएको थिएनन्।
तापनि पतिप्रेमले नै यिनी भूषित भइराखेकी थिइन्। राक्षस राज रावणद्वारा रोकिएकी, कुनै नाता कुटुम्ब सङ्गमा नभएकी यिनी सिंहको पन्जामा परेकी हात्तीनी र वर्षाको अन्तमा शरदकालको बादलले ढाकिराखेको चन्द्रमाको रेखा झैँ देखिएकी थिइन्। धेरै दिनसम्म बजाउने मानिसको हात नपर्नाले वीणाको जुन दशा हुन्छ, धेरै कालदेखि पतिको स्पर्श नगरेकोले अहिले सीताको सौन्दर्यको पनि ठिक त्यस्तै दशा भइराखेको थियो। यिनी सदा पतिको अधीनमा रहन योग्यकी र राक्षसहरूको अधीनमा नपर्नुपर्ने किसिमकी थिइन्। अशोक वाटिकामा बसेकी भए तापनि यिनी शोक सागरमा डुबिराखेकी थिइन्। राक्षसीहरूले चारैतिरबाट घेरिराखेकी सीता मङ्गल ग्रहले गस्रेको रोहिणी समान देखिएकी थिइन्। हनुमानले सीतालाई फुलै नभएको लहरा जस्तो देखे। यिनको शरीरभरि मैल जमिराखेको थियो र कुनै गहना नपहिरिएकोले हिलो लागिरहेको कमल झैँ कहिले राम्रो र कहिले नराम्रो देखिन लागेकी थिइन्। हनुमानले हरिणको बच्चाको जस्तो आँखा भएकी सीतालाई एउटा पुरानो र मैलो लुगाले आफ्नो शरीर ढाकिराखेको देखे। यी देवीको मुखमा तेज थिएन तापनि आफ्नो पतिको पराक्रम सम्झाउँदा यिनको मनभित्रको तेज नष्ट हुन पाएको थिएन। हरिणको बच्चाको जस्तो आँखा भएकी सीता केवल आफ्नो असल स्वभावको गुणले आफ्नो रक्षा गरिरहेकी थिइन्। हनुमानले यी मृगनयनी सीतालाई डराएकी हरिणीले यताउति हेरे झैँ जताततै हेर्न लागेको देखे। यिनी ताता ताता सासले फल फुल लागेको रुखलाई भस्म पार्ने हुन् कि जस्तो देखिएकी थिइन् र शोक सागरमा उर्लिरहेकी दुःखरूपी लहरी पो हुन् कि जस्तो भान पर्दथ्यो। विरह पीडाले दुब्लाएकी, ठिक प्रमाण अनुसारको सबै अङ्ग भएकी यी सीता कुनै गहना नलगाएको भए तापनि राम्रै देखिएकी थिइन्। यस प्रकारकी देवी जानकीलाई देख्दा महाबली हनुमान बडो खुसी भएर आँखाबाट हर्षको आँसु झार्न लागे। सीतालाई देख्न पाएकोले प्रसन्न भएका यिनी मनै मनमा राम र लक्ष्मणलाई प्रणाम गरी त्यही रुखको पातमा लुकेर बसिरहे।